गृह मन्त्रालयमा पुनः फर्किने तयारी, सुदन गुरुङको अभिव्यक्तिले बढायो चर्चा।
त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिखेरसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु।
पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङले आफ्नो सम्पत्तिका विषयमा उठेका प्रश्नहरूको निष्पक्ष छानबिन होस् भनेर नै मन्त्रीपदबाट राजीनामा दिएको बताएका छन्। रासपा गोर्खाको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै गुरुङले सार्वजनिक पदमा बसेपछि उठ्ने हरेक प्रश्नको जवाफ दिन आफू तयार रहेको बताए। उनले छानबिन समिति समक्ष दिएको बयानका क्रममा आफूलाई निकै कडा प्रश्नहरू सोधिएको उल्लेख गर्दै ती सबैको स्पष्ट र तथ्यगत उत्तर दिएको दावी गरेका छन्। सबैभन्दा चासोको विषय बनेको सम्पत्तिको स्रोतबारे समितिले प्रश्न उठाउँदा आफूले प्रतिप्रश्न गरेको प्रसङ्ग सुनाउँदै गुरुङले भने, उहाँहरूले यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर सोध्नुभयो। मैले पनि तपाईँहरूको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर जवाफ दिएको थिएँ।
यति साह्रो प्रश्न गर्नुभएको, मैले त उहाँलाई के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ, हैन?
गुरुङका अनुसार छानबिन समितिको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पुगिसकेको छ र आफू पूर्ण रूपमा सफाई पाउनेमा विश्वस्त छन्। म निर्दोष साबित हुनेमा आशावादी छु, उनले भने। सफाई पाएपछि पुनः गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने सम्भावनातर्फ सङ्केत गर्दै उनले कार्यकर्तालाई असामान्य आग्रह समेत गरे। यदि सरकारले फेरि गृहमन्त्री बनायो भने मन्त्रालयमा बधाई दिन र फोटो खिच्न सुरुका 2 महिना कोही नआइदिनुहोला, उनले भने। म समय काममा खर्चन चाहन्छु। पार्टी सङ्गठनबारे पनि स्पष्ट धारणा राख्दै गुरुङले आगामी जिल्ला नेतृत्व राजधानीमुखी नभई जिल्लामै बसेर जनतासँग जोडिनुपर्ने बताए। काठमाडौँ बसेर जिल्ला सभापति चलाउने प्रवृत्तिले पार्टीलाई फाइदा गर्दैन, चुनावका बेला मात्र जनता सम्झिने राजनीति अब चल्दैन, उनले चेतावनी दिए। सम्बोधनका क्रममा उनले आफू गृहमन्त्री हुँदा नागरिकबाट पाएको साथ सहयोगको स्मरण गर्दै गोर्खावासी मतदाताप्रति आभार व्यक्त गरे। साथै रासपाले जनताको भरोसा कायम राख्न सङ्गठनलाई गाउँ गाउँसम्म बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। सम्पत्ति विवादको घेरामा रहेका गुरुङको यो अभिव्यक्ति आगामी राजनीतिक घटनाक्रम र छानबिनको नतिजासँग जोडेर हेरिएको छ।
तर अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु। र सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिखेरसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला। म तपाईँको छोरा जस्तो हो, तपाईँहरूले मलाई एउटा जिताएर पठाउनु भयो हुँदैमा म तपाईँभन्दा माथि होइन, म तपाईँभन्दा मुनि नै हो। तपाईँहरूले आज यो काम नगरेर तपाईँले मलाई दुःख गरेर भोट दिएर नजिताउनु भएको आज म त्यो ठाउँ पुग्दिनँ थिएँ र म आफ्नो धरातल बुझ्छु, म यसलाई बिर्सिदिनँ, म तपाईँहरूलाई सम्झिरहेको छु, तपाईँहरू मेरो मनमै छ, त्यही भएर तपाईँले देख्नु भइहाल्यो। म तपाईँहरूसँग भेट्दाखेरि म अँगालो मार्छु। कुनै ठुला नेता जस्तो गरेर म तपाईँलाई ल अब चाहिँ म मन्त्री, पूर्व मन्त्री भनेर तपाईँलाई मैले रवाफ पनि देखाएको छुइनँ। म अहिले पनि तपाईँहरूको त्यही सुदन गुरुङ हो जो चुनावमा नजित्दै गएर तपाईँहरूलाई हात जोडेर भोट माग्न आएको थिएँ र पछि पनि त्यही सुदन गुरुङ हुनेछु। तपाईँहरूको इज्जत म फाल्दिनँ, मैले बोलेको छु र यो मेरो तपाईँहरूलाई बाचा हो।